नयाँ सरकार आएसँगै शेयर बजार बढ्ने उछाल आउने आकलन गरिएको थियो, तर त्यसो हुन सकेन किन?
होइन, नयाँ सरकार आउँदै गर्दाखेरि अब जुन हाम्रो पोलिटिकल अनस्टेबिलिटी थियो, स्थायी गभर्मेन्ट आउँछ अनि शान्ति हुन्छ भन्ने सबैको अपेक्षा थियो। अहिले अब अलिक फेरि राजनीतिक कोष चाहिँ अशान्त हुन्छ कि भन्ने बाटोमा गएर लगानीकर्ताहरू कन्फिडेन्स हुन नसकेका हो कि जस्तो लाग्छ मलाई।
शेयरमा लगानी बढाउनका लागि सरकारले तत्काल गर्नुपर्ने काम चाहिँ के हो?
जुन पोलिटिकल स्टेबिलिटी आएर अब स्थायी गभर्मेन्ट आउँछ, स्थायी गभर्मेन्टले विकास र निर्माणका कामहरू गर्छ भन्ने अपेक्षा थियो। तर अब यो चाहिँ अब राजनीतिक प्रतिशोध भनिएको छ। अब के हो, जे पनि जुन तरिकाले यो राजनीति अगाडि बढेको छ त्यसले चाहिँ लगानीकर्तामा कन्फिडेन्स आउन नसकेको हो, होइन। अब गभर्मेन्टले गर्नुपर्ने के भन्नलाई त त्यही पुँजी बजारमा लगानीकर्ताहरूलाई कन्फिडेन्स हुने वातावरण बन्यो भने मार्केटले एउटा लय समात्ने हो।
लगानीकर्ताले यो बेला के कुरामा ध्यान दिने, लगानी गर्ने कि नगर्ने, के गर्ने?
अब हाम्रो चाहिँ विगतदेखि हेर्दाखेरि कहिले पनि स्थायी गभर्मेन्ट हामीले पाइरहेको थिएनौँ। अब अहिले चाहिँ स्थायी गभर्मेन्ट आउने जुन वातावरण बनिएको छ त्यसले चाहिँ अब हाम्रो यो मार्केटलाई चाहिँ एउटा भनौँ न यो अब स्थायी राजनीतिक रूपमा स्थायित्व प्राप्त हुँदै गर्दाखेरि अब व्यावसायिक वातावरण बन्छ भन्ने अपेक्षा थियो, होइन। अब त्यो अपेक्षा अनुसारको वातावरण बन्दै जान्छ कि भन्ने लाग्छ। अब यो अहिले जुन शुक्रबार जुन तरिकाले चाहिँ माहौल परिवर्तन भयो, यो माहौल परिवर्तित माहौललाई कुनै तरिकाले सेफ ल्यान्डिङ भयो भने अहिले यो मार्केट चाहिँ लगानीको लागि चाहिँ मैत्रीपूर्ण बन्न सक्छ। अब लगानीकर्ताहरूले अब त्यही हो, अब यो अरू सबै आर्थिक इन्डिकेटरहरू चाहिँ अहिले अब मार्केटको लागि सपोर्टिभ टाइपको बनिएको छ। अब पोलिटिकल्ली पनि चाहिँ स्थायी सिचुएसन बन्यो, व्यावसायिक वातावरण काम गरेर खान सक्ने वातावरण चाहिँ बन्यो भनेदेखि त्यो बेला चाहिँ मार्केट चाहिँ अगाडि नै जान्छ जस्तो लाग्छ, राम्रै हुन्छ जस्तो लाग्छ। लगानीकर्ताले त्यही हेरेर आफ्नो लगानीलाई अब डिसिसन गर्नुपर्छ होला।